ल, यसले दाना पानी छिटो छिटो देला भनेको त एउटा बोरालाई यता तानेको छ, उता तानेको छ, होइन? यसले काम गरी खाँदैन जस्तो छ। ए, अलि राम्रोसँग काम गर है बाबु।
खै साहुजी, काम गरौँ कि नगरौँ जस्तो छ।
होइन, यसलाई के भयो फेरि?
तलब नपाएकै 6-6 महिना भइसक्यो। अब खै कसरी काम गर्नु र? घरतिर गाली गरेर बसिसक्नु छैन, घरतिर पनि पठाउनु पर्ने समस्या छ। पैसा तपाईँ दिनुहुन्न।
ल, तँलाई खाना दिएकै छु, लाउन दिएकै छु, भएको बेलामा अलिअलि खर्च दिएकै छु। अब यही गाई फारम अलिकति राम्रो भयो, सुध्रिँदै गयो भने त तलब दिने हो मैले पनि। ल, काम गर्ने भए राम्रोसँग गर, होइन भने 2-4 महिनाको तलब के कति छ त्यो पनि अब कट होला। अब आफूसँग पैसा छैन, गाई फुकाएर दिउँ हुँदैन।
तनावै तनाव अरे, यस्तो कामसाम म त गर्दिनँ, जान्छु।
चाहिन्छ भने 1 वर्षपछि आइज भनेको सुनिनस्?
कहाँ 1 वर्षपछि भनेर हुन्छ, अहिले चाहिन्छ। यदि दिनुहुन्न भने के हेर्न खोज्या? म मजदुरसँग कहाँ जान्छु?
त जहाँ जान्छस् जा, तर म अहिले हिसाब दिन्न, 1 वर्षपछि आइज हिसाब चाहिन्छ भने। ल ल ल, गइहाल, जाने भए गइहाल।
जाँदैछु त। अब तपाईँ हेर्दै जानुहोस्, जे गर्छ सङ्गठनले गर्छ।
ल, के नाप्दो रहेछ हेरौँ ल।
हेर्दै जानुहोस् न।
के छ साहुजी?
ए म्यानेजर साहब, नमस्कार।
नमस्कार, नमस्कार।
ठिकै छु।
ल साहुजी, तपाईँले 77 साल साउनको 18 गतेसम्म तपाईँले पहिलो लिएको वर्षको पहिलो किस्ता मात्रै बुझाउनु भएको छ, बुझ्नुभयो नि? त्यसपछि तपाईँले न ब्याज हाल्नु भएको छ, न साउमा घटाउनु भएको छ। अब तपाईँको 35 दिनपछि आएपछि फर्ममा तालचा लाउन नपरोस्।
बाफ रे बाफ, जम्मा 15 लाख लिएको 35 लाख पुगिसक्यो। होइन, कसरी पुग्यो यति धेरै? म्यानेजर साहब, मलाई 35 दिनको ट्याम होइन, 1 वर्षको ट्याम दिनुहोस् न है। गाईहरू ब्याउँदैछन्, मार्केटमा दुध महँगी चल्दैछ। म हजुरको 1 वर्षमा ब्याज साउ सबै चुक्ता गर्छु। हामी किसानहरूको यही त हो नि समस्या।
तपाईँले 3-3 वर्ष के हेर्नुभयो? अबको 35 दिनभित्र तपाईँले साउ ब्याज चुक्ता गर्नुपर्छ, बुझ्नुभयो? तपाईँ कृषि फर्म चलोस् नचलोस् थाहा छैन, हाम्रो ब्याङ्क चल्न पर्यो। ब्याङ्क कसरी चलाउने यसरी साउ ब्याज नभयो भने? उठाएर फेरि ब्याज लिने, हामीले अरूलाई दिने, प्रवाह गर्न पर्ने लोन। त्यसकारण 2-4 दिनभित्र ब्याङ्कमा आउने, 35 दिनभित्र साउ ब्याज क्लियर गर्ने तपाईँले।
कस्तो टेन्सन भयो। यता काम गर्ने मान्छेले नि छोडेर गयो, उता ब्याङ्कको म्यानेजर आएर भर्खर धम्क्याएर गयो। के गर्ने होला त अब? 35 दिनभित्रमा 35 लाख कहाँबाट ल्याएर तिर्ने? अब त्यो साउ ठुले काम जाउँ कि क्या हो, यसो अलिकति ऋण दियो भने त ठुलै काम पो टर्छ त।
साहब नमस्कार।
नमस्ते। अनि कता हिँड्न लागेछ आज?
यतो यतो भने उता गाई फार्म ब्याङ्कले लिलामै गरिदिन्छु भनेर बिहानै धम्क्याएर गयो। तनावमा छु साहु।
अब के गर्छस् त? गाई फारम भनेपछि सबै जाने नै भयो।
सबै जाने भयो। अब के गर्ने ठुलो साहु, 15 लाख लिएको 35 लाख पुर्याइदिएछ।
35 लाख?
ब्याङ्कले पनि 40-50% ठोक्छ कि क्या हो, डुबायो खर्लप्पै डुबायो। बरु यसो गर्नुहोस् न साहु, एकदम समस्यामा छु, मलाई 8-10 लाख रुपियाँ यसो 6 महिनालाई भने नि ऋण दिनुहोस् न।
अब हेर बाबु, यो ब्याङ्कको पछि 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 लागेर त हामीले सक्दैनौँ। बरु यसो गर, आइडिया, त्यो भएको गाई दाना जे जति छ सबै एक हप्ताभित्र बेच अनि भाग। कहाँ ब्याङ्कले खोज्न सक्छ मान्छेलाई?
यस्तो कहाँ गर्नुहुन्छ साहुजी, हाम्रो नि त गाउँठाउँमा इज्जत छ, मान सम्मान छ। अब भोलि भागेर पनि कहाँ जाने?
त्यसो भने अब यसो गर, तँ र म गएर एक ठाउँमा बसेर मजाको आइडिया निकाल्नु। त्यो ब्याङ्कको ऋण सबै तिर्न सकोस्, बुझिस्? डराएर आखिर मान्छे बाँच्यो भने इज्जत चाहिने त हो, होइन र?
त्यो पनि हो।
अब मरेको मान्छेको इज्जतले कुरा गरेर के थाहा हुन्छ?
हुँदैन।
त्यही भएर यसो गरे, नडरा, दिन पुगेर जन्मेको छोरा होस्, बुझिस् नि? गाई फारम बेच्दे, 70 लाख दिने मान्छे मैले ठ्याक्कै पत्ता लगाएको छु। 35 लाख रुपियाँ त ब्याङ्कको साउ ब्याज सबै तिरेर क्लियर भएर हँसिलो तरिकाले हिँड, बुझिस् नि? अनि 35 लाख रुपियाँ चाहिँ मलाई दे। त्यो 35 लाखको साउ ब्याज प्रत्येक महिना म तँलाई दिउँला। त्यो भए तेरो घर खर्च सबै टरिहाल्छ। फेरि मैले तँलाई त्यो साउ 35 लाख दिएपछि अर्को गाई फारम खोल, के छ र तँलाई भने?
पनि कुरा त ठिकै हो, खै बेच्ने र?
नडरा न नडरा, मैले भनेको मान।
गाई फार्म त नबेचौँ, अब भएको सम्पत्तिको नाममा त्यही एउटा गाई फार्म छ, त्यो पनि बेचेर के खरानी धसेर हिँड्ने हो र?
अनि के गर्छस् त भन त? तँ पेट्रोल छर्केर आफै मर्छस् कि झुन्डेर मर्छस्? एउटा उपाय त लगा।
के गर्ने के गर्ने? ए बुढा झन् यसो अलिअलि पत्याउँछन् कि भनेर झन् आफै यहाँ सहयोग माग्न आएको, उल्टो मलाई पो गरिरहेको छ। हिँडेँ म त।
ए पख त पख, यता आइज त।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 get something from nothing.
Lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life changes just open the door. One thing's certain, I'll always be yours. Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
छोरी,
किन के भयो फेरि?
केही पनि होइन छोरी। अब म सकेसम्म सबै ऋणहरू तिर्ने प्रयास गर्छु। ब्याङ्कको ऋण, यताउताको ऋण सबै तिरेर फोन गरौँला।
खुरुक्क ऋण तिर्नु अनि मात्रै आमा र म आउने हो।
तर एउटा कुरा छोरी, मैले ऋण तिर्न सकेन भने यो हाम्रो जिन्दगी यत्तिकै जान्छ है। आमालाई पनि त्यसै भनिदिनु ल, ऋण तिर्न सकेन भने सम्भवतः तिम्रो र हाम्रो बिचमा अब भेट कहिल्यै हुँदैन होला। आमालाई पनि त्यसै।
ऋण चाहिँ खुरुक्क तिर्ने त्यहाँ गएँ म।
र मेरी प्यारी श्रीमती, आफन्तहरू र मलाई आवश्यक पर्दा ऋण दिने सम्पूर्ण ऋणदाताहरू, मैले ऋण तिर्नको लागि सक्दो सहयोग प्रयास गरेँ, तर समय, परिस्थिति, यो देशको कानुन, नियम र अन्य कुराहरूको अगाडि मेरो केही सिप लागेन। त्यसैले मैले तिर्नुपर्ने रु 1,25,00,000 रुपियाँ त्यत्तिकै थाती राखेर आजको यही समयमा म आत्महत्या गरेर यो संसार छोड्ने निर्णय गरेको छु। ला, अब म यो संसारमा बाँचेको काम नै छैन। ब्याङ्कले यति धेरै पेल्यो, यति धेरै पेल्यो कि मसँग केही नभए जस्तो व्यवहार गरेर गयो आज। फेरि श्रीमती पनि माइत गएकी आउला जस्तो छैन। छोरीले पनि मलाई छोडेर गई। अब म यो संसारमा एक्लै बाँच्नुभन्दा मर्नु नै ठिक छ। गरिबीले मान्छेलाई मृत्युसम्म पुर्याउँछ भन्थे, हो रहेछ। ए भगवान, यो संसारमा मैले जे गर्न सकेँ सकेँ, मलाई माफ गरिदिनु है। अर्को जुनी पाएँ भने म यो सबै ऋण तिर्ने गरेर जन्म लिन सकौँ। अब म बाँच्दिनँ, अब म आत्मदाह गर्छु।